कार्यक्रम सञ्चालक दुवै भाइ पास्टर गुरुबा र बहिनीमा मैले थोरै समय अगाडि लिएँ। हाम्रो मुख्यमन्त्रीज्यू अब जाँदै हुनुहुन्छ अनि एक दुईवटा कुरा चाहिँ मुख्यमन्त्रीज्यूलाई नै सुनाउनु पर्छ, त्यही कारणले गर्दा म धेरै अलिकति अगाडि बोल्छु र फेरि म आउँछु भनेर चाहिँ उहाँहरूसँग मैले कुरा मिलाएँ। आजको यस ऐतिहासिक कार्यक्रम गोर्खा नगर इसाई समाजद्वारा आयोजित क्रिसमस कार्यक्रम पर्वको पूर्व अवसरमा आयोजित यस कार्यक्रमका अध्यक्ष एवं गोर्खा नगरपालिकाका नगर इसाई समाजका आदरणीय अध्यक्ष जेरसिंह तामाङज्यू, प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय सुरेन्द्रराज पाण्डेज्यू, आजको कार्यक्रमको प्रमुख वक्ता आदरणीय पास्टरज्यू र ड्यासमा आसीन मैले आदर र सम्मान गर्नुपर्ने सबै अतिथिज्यूहरू र यो गोर्खा नगरपालिकाभित्र र सबै छिमेकी पालिकाहरूबाट पाल्नुभएका आदरणीय पास्टर गुरुबा तथा अगुवाज्यूहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा उत्साहजनक ढङ्गबाट यो कार्यक्रम सफल बनाउनको निम्ति, खुसी बाँड्नको निम्ति, शुभकामना व्यक्त गर्नको निम्ति उपस्थित हुनुभएका मेरा प्रिय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र गोर्खा नगरपालिकाकै तर्फबाट यहाँहरू सम्पूर्णमा जय मसीह, जय मसीह, जय मसीह। क्रिसमसको सबैमा मेरी क्रिसमस। हस्, धन्यवाद सर।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। र हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
सर्वप्रथम हामी क्रिस्चियनहरूको महान पर्व क्रिसमसको पूर्व अवसरमा यहाँ उपस्थित हुनुभएका मुख्य मन्त्रीज्यू, प्रमुख अतिथि मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र सबैमा मेरो व्यक्तिगत तर्फबाट र गोर्खा नगरपालिकाको तर्फबाट यहाँहरूको व्यक्तिगत जीवनमा, परिवारमा सुख, शान्ति, समृद्धि र एकता सहितको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। प्रभुले यो वर्ष यहाँहरूको जीवनमा, यहाँहरूको परिवारमा नयाँ काम गरिदिउन्। प्रभुले नयाँ प्रकारले हाम्रो समाजलाई, यो देशलाई प्रभुको अभिषेक रहोस् र यो एउटा हामी सबै नागरिकले चाहेको समृद्ध नेपाल बनाउनमा प्रभुले सहायता गरून् भनेर सबैभन्दा पहिला म शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै कुराहरू भन्न चाहँदैन, जम्मा दुई तिनवटा कुरा मात्रै म पोइन्ट आउट गर्न चाहन्छु। हामीलाई थाहा छ, हाम्रो संविधान धर्मनिरपेक्ष सहितको के अरे संविधान हामीले प्राप्त गरेका छौँ र यो क्रिसमस पर्व भनेको एउटा इसाईहरूको मात्रै पर्व होइन, यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबै धर्म सबै वर्गले मनाउँदै आएको यो पर्व हो। त्यस कारणले गर्दाखेरि धर्मनिरपेक्ष भन्ने बित्तिकै त्यसको आशय, त्यसको उद्देश्य भनेको चाहिँ राज्यले कुनै पनि धर्मलाई पक्षपात गर्ने छैन। हरेक धर्मलाई, हरेक के अरे धर्मको मानिसहरूलाई चाहिँ समान अधिकार, समान अवसरहरू चाहिँ प्रदान गरिनेछ। सबै धर्मलाई एउटै नजरले हेरिनेछ के अरे भन्न खोजेको छ। तर कता कता हामीले यो संविधानको मा लेखेको कुराहरू हामी इसाई जगतमा, इसाई जातिहरूमा कता कता चाहिँ कार्यान्वयन हुन नसकेको हो कि राज्यको तर्फबाट भन्ने कुरा चाहिँ हामीलाई अनुभूति भएको छ। यस कारणले गर्दाखेरि यहाँ हाम्रो प्रमुख अतिथि के अरे माननीय प्रदेशका मुख्यमन्त्रीज्यू हुनुहुन्छ कि हामी यो देशका नागरिक हौँ, हामी इसाईहरू यो देशको भलो चाहन्छौँ र प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो देश निर्माणमा क्रिस्चियनहरूको ठुलो हात छ। क्रिस्चियनहरूको यो देशको विकासमा क्रिस्चियनहरूको ठुलो के अरे साथ छ। म यहाँलाई पनि भन्न चाहन्छु कि आज दिनदुखी गरिब असहायहरूको क्षेत्रमा सबैभन्दा पहिला पुगेको छ भने क्रिस्चियनहरू पुगेको छ। यो देशको शिक्षा, स्वास्थ्य, खानेपानी, अन्य विभिन्न सेक्टरमा सङ्घ संस्थाको माध्यमबाट दूर दराजमा बसेका नागरिकहरू कहाँ पुगेको छ भने आज क्रिस्चियनहरू पुगेको छ। यो पुग्दा पुग्दा पनि राज्यको विभिन्न तहहरूमा हामी क्रिस्चियनको सङ्ख्याहरू असाध्यै न्यून छ। यो न्यून हुँदा हुँदा पनि हामी क्रिस्चियनहरू कमजोर छैन। म यहाँलाई भन्न चाहन्छु, आज नेपालमा हेरौँ भने हामी 12,500 भन्दा बढी मण्डलीहरू यो नेपाल देशमा छ। गोर्खामा मात्रै के अरे 255 भन्दा बढी मण्डलीहरू स्थापित भइसकेको छ। लगभग हामीले गोर्खा जिल्लामा 15-16 हजारको हाराहारीमा हामी क्रिस्चियनहरू छौँ। त्यस कारणले गर्दाखेरि मैले यहाँलाई के अरे अनुरोध गर्न चाहन्छु कि अहिले हामीले लामो समयदेखि, मलाई लाग्छ 8औं दशकदेखि कि चाहिँ 9औं दशकदेखि क्रिस्चियनहरूले एउटै कुरामा चाहिँ आज सङ्घर्ष गरिरहनु परेको छ। राज्यले सबै संस्था के अरे धर्मलाई समान रूपले हेरिन्छ भनेर भन्दै गर्दा पनि आज हामी क्रिस्चियनहरूको संस्थागत के अरे विकासको लागि मण्डलीहरूको के अरे संस्था राष्ट्रिय के अरे रूपमा पहिचानको निम्ति र हाम्रो मण्डलीभित्रको भौतिक स्रोत र साधनको उचित व्यवस्थापनको लागि हामी सबै क्रिस्चियनहरूलाई एउटा चाहिँ निजी गुठीको रूपमा यहाँले दर्ता गर्न दिनुपर्छ भनेर लामो समयदेखि, मैले अघि पनि भने, 8औं दशकदेखि हामी क्रिस्चियनहरूले आवाज उठाउँदै गर्दा पनि संविधानमा के अरे चाहिँ उल्लेख भएको, संविधानमा लेखेको कुरा व्यवहारमा अहिलेसम्म कार्यान्वयन हुन सकिरहेको छैन। त्यस कारणले मैले अनुरोध गरेँ, हामीलाई चाहिँ चाँडोभन्दा चाँडो हामी क्रिस्चियनहरूको पनि हाम्रो भौतिक सम्पत्तिदेखि लिएर हाम्रो स्रोत र साधनहरूको संरक्षण गर्ने दायित्व, यसलाई प्रवर्धन गर्ने दायित्व राज्यको हो। त्यस कारणले समान रूपमा हामी क्रिस्चियनहरूलाई पनि निजी गुठीको रूपमा दर्ता गर्ने अवसर यहाँहरूले प्रदान गरिदिनु हुनेछ भन्ने कुरा चाहिँ म यहाँलाई जोरदार माग गर्न चाहन्छु। र खुसीको कुरा हामीले हिजो मात्रै सुन्यौँ कि ललितपुर महानगरपालिकाले चाहिँ एउटा मण्डली गिर्जाघर चर्च भनेर चाहिँ हिजो मात्रै चाहिँ के अरे निजी गुठीको रूपमा दर्ता भएको छ भन्ने कुरा हामीले सुनेका छौँ। त्यो हाम्रो लागि खुसीको कुरा हो। आज एउटा चर्च मात्रै होइन, नेपालभरिको सबै चर्चहरू निजी गुठीको रूपमा ल्याउन सके मात्रै हाम्रो मण्डलीभित्र भएको विकृति र विसङ्गतिलाई हामीले अन्त गर्न सक्छौँ र हाम्रो नजिक राज्य भएको अनुभूति हामीलाई हुन्छ। किनभने अहिले यहाँ हामीलाई यस्तो गाह्रो भइरहेको छ, हाम्रो भौतिक सम्पत्तिहरू कसको नाममा राख्ने, व्यक्तिको नाममा राख्दै गर्दा मण्डलीभित्रको विभिन्न किसिमको चाहिँ फुटका कुराहरू, गुटबन्दीको कुराहरू, विभिन्न किसिमको लोभको कुराहरू आएको कारणले गर्दाखेरि यहाँले योतिर पनि आफ्नो ध्यान पुर्याइदिनु होला भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, हामी इसाईहरू यो देशको निम्ति एउटा कुनामा बसेर, कोठामा बसेर आँसु बगाएर यो देशको भलाइको निम्ति, यो देशको शान्तिको निम्ति, यो देशको समृद्धिको लागि हामी दिनरात प्रार्थना गर्छौँ, रुन्छौँ, कराउँछौँ। हामी यहाँलाई यो कुरा हामी देखाउँदैनौँ, तर हामी यो देशको विकास चाहन्छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैको ध्यान चाहिँ हामी क्रिस्चियनहरू मात्रै नभइकन म सबै अन्य धर्महरूलाई पनि, जो मान्छे असल एउटा साँचो प्रभुलाई विश्वास गर्ने असल क्रिस्चियनहरू छ, उनले अरू धर्महरूलाई पनि विरोध गर्दैन। हामी अरू धर्मलाई पनि समान रूपले हेर्छौँ, समान अवसरहरू प्रदान गर्छौँ। त्यस कारणले गर्दा अघि नै हाम्रो पूर्व मेयर राजेन्द्र पन्तज्यूले भनिसक्नुभयो, उहाँको कार्यकालमा क्रिस्चियन क्षेत्रमा बजेट छुट्याउनुपर्छ भनेर जुन उहाँले कदम के अरे सुरुवात गर्नुभएको थियो, त्यो सुरुवातलाई आत्मसात गर्दै अहिले गोर्खा नगरपालिका अहिले हाम्रो नयाँ सिङ्गो टिमले हामी अगाडि बढिरहेका छौँ। र बिचमा पहिलो वर्ष हामीले त्यसरी के अरे चाहिँ बजेटहरू मण्डलीलाई छुट्याउँदै गर्दाखेरि दोस्रो वर्षमा हामीलाई समस्या भयो कि कुनै पनि सामाजिक के अरे सार्वजनिक सम्पत्तिहरू यदि व्यक्तिको नाममा हुन्छ भने त्यसमा चाहिँ राज्यको लगानी नगर्नुहोस् भनिसकेपछि अहिले सबै यो मेरो एउटा गोर्खा जिल्लाको मात्रै होइन, नेपालभरिको चर्चहरू चाहिँ सबै व्यक्तिको नाममा छ। त्यस कारणले चाँडोभन्दा चाँडो हामीले निजी गुठीमा लगेर राज्यबाट पाउने सबै खालको अवसर र अधिकारहरू चाहिँ हामीले प्राप्त होस्, हामीलाई समान रूपले हेरियोस् भन्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै र फेरि पनि यहाँहरू सबैमा प्रभुले धेरै धेरै आशिष दिनुभएको होस्। आउँदो दिनमा हामी सबै बिचमा प्रेम, सद्भाव, खुसी र एकता सधैँ कायम गर्नलाई प्रभुले हामी सबैलाई सद्ज्ञान र सद्बुद्धि देऊन्।